नमस्कार सम्पूर्णलाई। हाम्रो यो मानव सेवाको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो डकुमेन्ट्री फिल्म हो। यसलाई चाहिँ हामीले विदेश कतारदेखि सोच्दै होइन बनाउने, यसलाई हामीले एउटा सिरियलको रूपमा लिएको थियौँ, तर हामीले यसलाई कहानी बिल्डअप गर्दै गर्दै जाँदाखेरि होइन यसलाई त पर्दामै देखाउनु पर्छ होइन। रोज थापाको पुरै लाइफ होइन, रोज थापाको जीवनी हामीले पुरै लेखेर होइन उहाँको कथाहरू सुन्दा एकदमै हामीलाई होइन दुःख लाग्यो। उहाँको कुराहरू सुनेर, उहाँको भनौँ न पहिलेको जीवनहरू सुन्दाखेरि अनि यसलाई चाहिँ अब फिल्ममै उतार्नुपर्छ होइन। सब मान्छेहरूले अब जसले उहाँलाई चिन्नुहुन्छ उहाँको कहानी सुनेर बुझोस्, सबैले इन्सपायर होस् भनेर चाहिँ हामीले यो कहानीलाई चाहिँ फिल्ममा कन्भर्ट गरेको हो। अब यसको सुटिङको कुरा गर्नुपर्दा अब यो यसको आधी छायाङ्कन हामीले खाडीमै गरिसकेका छौँ होइन। अब यसको आधी सुटिङ चाहिँ अब नेपालमा गर्ने भनेर आएको हो। अब आज शुभमुहुर्त पनि भयो। अब यसको मानव सेवाको चाहिँ अब तिनवटा लोकेसन छ हाम्रो, एउटा चितवनमा छ, एउटा काठमाडौँमा छ, एउटा मुस्ताङमा छ। अब यहाँको छायाङ्कन भइसकेपछि हामी पहिला काठमाडौँ जान्छौँ, काठमाडौँबाट मुस्ताङ पुग्छौँ। फर्स्ट भन्नुपर्दा यो यसको इन्ट्रो दिनुपर्दा चाहिँ यो यसको सबैभन्दा यो यसको कहानी सुरु गर्ने चाहिँ हाम्रो दलबहादुर गजाल दाई भन्नु हुनुहुन्छ। उहाँको घर चाहिँ सर्लाही हो, उहाँकै रचना हो, उहाँकै कम्बाइन्ड कन्सेप्ट हो यसको पुरै यो फिल्मको है। अनि यसमा चाहिँ मैले उहाँलाई सहयोग मात्रै गरे हो। अब यो फिल्म अब पहिले हामीले गर्ने भनेको थियो, हाम्रो अब विदेशमा काम पनि गर्नु पर्यो होइन, अनि यता टाइम मिलेको बेलामा सुटिङ पनि गर्नु पर्यो। त्यसो गर्दा हाम्रो अलिक टाइम लम्ब्यो, लगभग 2 वर्ष जति भइसक्यो उहाँ सुट गरेको पनि हामीले होइन। 2 वर्षपछि बल्ल बल्ल मेरो भनौँ न म काम गरेको कम्पनीले पनि मलाई छुट्टी दिएर म अहिले आएर यहाँ हजुरहरूको सामु अब सुटिङ गर्न पाइरहेको छु होइन। हजुरहरूको साथ सपोर्टले अब अगाडि बढ्न कोसिस गरिरहेको छु है। 6-7 महिना चाहिँ लाग्छ होला सायद अब यसको, किनकि मानव सेवाको धेरै यहाँको नेपालको सिनहरू धेरै बाँकी छ। यो खिचेर अब लगभग 6-7 महिनामा चाहिँ हामीले दर्शक सामु लिएर आउन सक्छौँ होला। मसालेदार खोज्दै आउनुभयो भने चाहिँ पाउनुहुन्न होइन। होइन अब उसको भनौँ न एउटा टिकटकरमा होइन भाइरल भएको मान्छेको होइन, उसकोले अब भनौँ न विदेशमा बसेको मान्छेहरूलाई धेरै सहयोग गरेछ, धेरै उद्धार गरेको छ। अब रिसेन्टली उहाँले 8 जना नेपाली केटीहरू कुवेतमा फसेर बस्नुभएको थियो होइन। उहाँले एम्बेसी धाउने अब कामसाम छोडेर होइन लाइभमा आएर त्यो के भन्छ नेपालको एजेन्टहरूलाई कुरा गरेर गर्दा गर्दा होइन लगभग 1.5 महिनापछि उहाँहरूलाई उहाँ रोज थापा दिदीले झिकाउन सफल हुनुभयो। अब उहाँको कहानीलाई बुझ्नु छ भने त उहाँहरूले अवश्य आउनुहुन्छ दर्शकहरू हलसम्म।
भनेपछि अहिलेको यथार्थपरक वास्तविक घटनासँग यो धेरै मिल्छ।
हजुर हजुर मिल्छ, यो धेरै मिल्छ। उहाँको धेरै त्यस्तो इन्सिडेन्टहरू छ होइन। उहाँ कतिचोटि थ्रेटमा नि पर्नुभएको छ होइन, कतिचोटि अब भनौँ न मान्छेको नराम्रो दृष्टिमा नि पर्नुभएको छ होइन। तर उहाँको चाहिँ एक्चुअल के भइरहेछ लाइफमा भन्ने कुरो चाहिँ हामीले कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो फिल्म मार्फत देखाउन खोजेको हो। तर उहाँलाई चाहिँ अब धेरैजसो मान्छेहरूले चाहिँ नराम्रै सोच्नुहुन्छ होइन, यो भाइरल भएको मान्छे अब टिकटकको लागि उसको लागि बनायो भने। तर अर्को हिसाबले हेर्ने हो भने होइन, एकजनाले हेल्प गरेको भिडियो बनाएर देख्यो भने अर्कोलाई नै त्यसरी नै हेल्प गर्नु मन लाग्ला होइन। त्यस्तो गर्दै गर्दै मान्छे जोडिँदै जाने त हो नि है।
भनेपछि अहिलेको यो सामाजिक सञ्जालमा भाइरल भएर पनि अभियन्ता भएर पनि उनीहरूले चाहिँ समाजका लागि योगदान गरिरहेछन्, काम गरिरहेछन्।
हजुर हजुर हजुर
त्यही किसिमकोबाट पनि हामीले समाजमा योगदान गर्न सकिन्छ भन्ने कथावस्तुको मुख्य सार तत्त्व हो।
हजुर हजुर सही हो। यो चाहिँ उहाँले चाहिँ अब धेरैलाई उद्धार गर्नुभएको छ होइन, धेरैलाई सहयोग गर्नुभएको छ। उहाँको रोज थापा टिकटकमा गएर पनि हेर्नुभयो भने उहाँको त्यस्तो भिडियोहरू धेरै देख्नुहुन्छ क्या। लाइभ एजेन्ट मेन पावरको दलालहरूलाई फोन गरेर होइन थर्काउने ल्याउने होइन।
त्यस्तो धेरै छन् यहाँ। अब नेपालमै कति मान्छेहरू फर्केर आएको छ होइन, उहाँले सहयोग गरेको मान्छेहरू, उहाँलाई उहाँको शुभचिन्तकहरू धेरै छ क्या यहाँ पनि।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।